यसरी त झ्याउँछ नि।
सबैले जुम हानौँ क्या होइन।
उपस्थित सम्पूर्ण महानुभावले एकचोटि ताली बजाइदिनु होला। हाम्रो भोलिन्टियर भाइ बहिनीहरूलाई पनि म तालीको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी उपस्थित महानुभावहरूलाई पनि म ताली बजाइदिनु हुन अनुरोध गर्न चाहन्छु। मैले अघि पनि उद्घोष गरेँ, यस दोस्रो हुन सफल नेपाल एपिएफ क्लबले नगद रु 1,00,111 प्राप्त गर्नेछ, जसलाई हाम्रो नव आदर्श सामुदायिक विकास समाज अस्ट्रेलिया हाम्रो भगिनी संस्थाले हामीलाई सहयोग स्वरूप प्रदान गरेको छ। यसलाई वितरणको लागि मैले हाम्रो नाकोस अस्ट्रेलियाका अभिभावकज्यूलाई अनुरोध गर्दै ट्रफी साथै डमी चेकको लागि म ट्रफीको लागि हाम्रो संरक्षक पोखरा महानगरपालिका वडा नम्बर 19 का वडा अध्यक्ष आदरणीय पुष्पेन्द्र पाण्डेज्यूलाई अनुरोध गर्दछु। नगद पुरस्कारको लागि चेकको लागि म हाम्रो नाकोस अस्ट्रेलियाका अभिभावकज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी ग्रहणको लागि म चिफ क्याप्टेन महेन्द्र श्रेष्ठ, त्यसै गरी head coach Pushpachand Malla, assistant coach Suresh Chaudhary र म्यानेजर महेश चौधरीज्यूलाई यो ट्रफी ग्रहणको लागि नगद पुरस्कार ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। टिम म्यानेजर, टिम कोच, त्यसै गरी एसिस्टेन्ट कोच, हेड कोचलाई यो नगद पुरस्कार सहित ट्रफी ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यतैबाट ठिक होला, थोरै यता।
लामाचौर क्लब राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता हामीले तेस्रो संस्करणको सम्पन्न गरेका छौँ, जसमा प्रथम हुन सफल हुनुभएको थियो नेपाल पुलिस क्लब र दोस्रो हुन सफल हुनुभएको थियो नेपाल एपिएफ क्लब। म दुवै टिमका खेलाडी ज्यूहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु संस्थाको तर्फबाट। हार्दिक बधाई एपिएफ लामाचौर क्लब राष्ट्रिय पुरुष भलिबल प्रतियोगितामा दोस्रो हुन सफल हुनुभएको छ।
घोप्ट्याउनु पऱ्यो क्या अलिकति त्यो चेकलाई, त्यो टल्कियो क्या धेरै घामतिर परेर।
नगद पुरस्कार हाम्रो नाकोस अस्ट्रेलियाका अभिभावकज्यूहरूले प्रदान गर्दै हुनुहुन्छ। म ग्रहणको लागि टिम म्यानेजर र टिम कोचलाई अनुरोध गर्न चाहन्छु।
द्वितीय पुरस्कार ग्रहण गर्दैछ एपिएफ यति बेला नगद रु 1,00,111।
हस्, हार्दिक बधाई। हेलो। त्यसै गरी लामाचौर कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगितामा विजेता हुन सफल नेपाल पुलिस क्लबका खेलाडीहरू हुनुहुन्छ हिमाल बस्नेत, बलराम गुरुङ, त्यसै गरी दीपक राज जोशी टिम क्याप्टेन हुनुहुन्छ, त्यसै गरी तारा सारू मगर, प्रेम प्रसाद गौतम, रविन चन्द, सन्जु विक्रम शाह, नारायण सिन्जाली, शरण कार्की, सफल विक, त्यसै गरी रेशम छन्त्याल। लिब्रो प्लेयर हुनुहुन्छ भीमप्रसाद दाहाल। त्यसै गरी हेड कोचमा हुनुहुन्छ चन्द्र कुँवर, त्यसै गरी एसिस्टेन्ट कोचमा हुनुहुन्छ शमशेर चन्द, म्यानेजरमा हुनुहुन्छ इमराना मगर। म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु नेपाल पुलिस क्लबलाई, जो तेस्रो संस्करणको राष्ट्रिय लामाचौर कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगितामा विजेता हुन सफल हुनुभयो। हार्दिक बधाई। विजेता टिमले प्राप्त गर्नेछ रु 1,50,111, जसलाई हाम्रो नव आदर्श सामुदायिक विकास समाज अमेरिकाले प्रदान गर्नुभएको छ। म अभिभावक नाकोस अमेरिकाका अभिभावक हुनुहुन्छ हाम्रो विष्णुमाया बानिया म्याडमलाई पनि पुरस्कार वितरणमा सहभागी भइदिनु हुन अनुरोध गर्न चाहन्छु। हाम्रो कार्य समितिको सह कोषाध्यक्ष हुनुहुन्छ।
सशस्त्र प्रहरी नायब महानिरीक्षक बाहिनीपति आदरणीय कुल बहादुर नेमाङज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी नगद पुरस्कार वितरणको लागि विष्णुमाया बानियाज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी निवर्तमान अध्यक्ष रेशमा शेरचन अधिकारीज्यूलाई अनुरोध गर्न चाहन्छु। संस्थाका पूर्व अध्यक्षज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी अन्य उपस्थित अतिथिज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। वडा अध्यक्ष आदरणीय पुष्पेन्द्र दाईलाई अनुरोध गर्न चाहन्छु। टिम म्यानेजर, टिम कोच, त्यसै गरी एसिस्टेन्ट कोचलाई हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्ण खेलाडीज्यूहरूलाई पनि जोइन भइदिनु हुन अनुरोध गर्न चाहन्छु। विजेता क्लबले रु 1,50,111 प्राप्त गर्नेछ, जसको सौजन्य हामीलाई नव आदर्श अमेरिकाले गर्नुभएको छ। पुरस्कार वितरणमा सहभागी भइदिनु हुन नाकोस जापानका सल्लाहकार आदरणीय प्रकाश थापाज्यूलाई पनि मैले अनुरोध गर्न चाहन्छु।
बोक्दै भ्याउन्न ग्यार्ने अब। को फेरि अघि झ्याप्पै।
ए हजुर अलि दाजु, we are so many people here, you know.
Nepal police क्लबलाई हार्दिक बधाई। एकचोटि बाहिर रहनुभएका सम्पूर्ण महानुभावले ताली बजाएर हार्दिक शुभकामना व्यक्त गरौँ।
छाता भयो के पछाडि? फर्स्ट भएको होइन क्या भन्नु के?
म विजेता त्यसै गरी उपविजेता खेलाडीज्यूहरूलाई पुनः हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु।
अँ त नि
भने हामी विधागत पुरस्कारहरू वितरण गर्न लागिरहेका छौँ।
छ छ।
म अतिथिज्यूहरूलाई यहीँ रहिदिन। Best setter Nepal police क्लबका जर्सी नम्बर 3 बलराम गुरुङ, हार्दिक बधाई बलरामजी, आफ्नो पुरस्कार ग्रहणको लागि आइदिनु होला। Best setter Nepal police club jersey number 3 Balram Gurung.
बढ्नु बढ्नु अगाडि बलराम गुरुङ।
नगद पुरस्कार 5000, सर्टिफिकेट, ट्रफी र मेडल रहेको छ। हार्दिक बधाई छ बलरामजी, बेस्ट सेटरको उपाधि प्राप्त गर्नुभएकोमा। त्यसै गरी अब भने बेस्ट डिफेन्डर म खेल संयोजक शङ्कर दाई अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु।
ठ्याक्क सेन्टरमा राख्दै हो त यार।
पुरस्कार वितरणमा सहयोग भइदिनु होला। बेस्ट डिफेन्डर
बल्ल त्यो प्रमाणपत्र फेरि फेरि
हुन सफल हुनुभएको छ। उहाँ पनि नेपाल पुलिस क्लबबाट हुनुहुन्छ। नेपाल पुलिस क्लबका जर्सी नम्बर 5 भीम दाहाज्यू हुनुहुन्छ, jersey number 5 best defender.
हो, यति बेला हो कि बल्ल सबै दिएर खिच्ने, सबै दिएर खिचौँ है,
Best defender हुन सफल हुनुभएको छ Nepal police club jersey number 5 का भीम दाहाल, हार्दिक बधाई छ। त्यसै गरी अब भने बेस्ट ब्लकर हुन सफल हुनुभएको छ। बेस्ट ब्लकर पनि नेपाल पुलिस क्लबकै हुनुहुन्छ।
सबै दिनु त त्यो सबै दिनु अनि खिचौँ।
उहाँ हुनुहुन्छ jersey number
ल
best blocker Nepal police क्लबका जर्सी नम्बर 14 का Safal Best blocker Nepal police club jersey number 14 Safal विकीजीलाई म आफ्नो पुरस्कार ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
1 2 3 गो।
अब भने बेस्ट सर्भरको पालो। सफलजी कृपया अगाडि आइदिनु होला। बेस्ट सर्भर चाहिँ नेपाल एपिएफ क्लबबाट हुनुहुन्छ। बेस्ट सर्भर नेपाल एपिएफ क्लबका जर्सी नम्बर 5 हेमन्त मल्ल।
यहाँ आयो,
म हेमन्त मल्लजीलाई आफ्नो पुरस्कार ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। बेस्ट सर्भरको उपाधि प्राप्त गर्नुभएको छ जर्सी नम्बर 5 हेमन्त मल्ल।
भयो भयो।
कङ्ग्रेचुलेसन्स हेमन्तजी।
यो सबलाई जम्मा गर्नुपर्छ अहिले।
अब भने बेस्ट स्पाइकरको पालो। बेस्ट स्पाइकर कसैको के गेस छ? उहाँ हुनुहुन्छ नेपाल एपिएफ क्लबबाट है बेस्ट स्पाइकर हुन सफल हुनुभएको छ नेपाल एपिएफ क्लबका जर्सी नम्बर 10 विजय थापा। बेस्ट स्पाइकर हुनुहुन्छ नेपाल एपिएफ जर्सी नम्बर 10 विजय थापा।
सबै दे.
हार्दिक बधाई छ विजयजीलाई। पुरस्कार ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी बेस्ट कोच हुन सफल हुनुहुन्छ नेपाल पुलिस क्लबका चन्द्र कुँवर। म चन्द्र सरलाई पनि आफ्नो पुरस्कार ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ए भाग्नुभयो उहाँहरू त। बेस्ट स्पाइकर विजय थापा।
बेस्ट स्पाइकरको पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ हाम्रो नेपाल एपिएफ क्लबका जर्सी नम्बर 10 का विजय थापाजी, हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी बेस्ट कोच नेपाल पुलिस क्लबका चन्द्र कुँवरज्यू सरलाई पनि म पुरस्कार ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले प्रत्येक विधामा उत्कृष्ट हुने खेलाडी कोचहरूलाई नगद रु 5000, ट्रफी, मेडल र सर्टिफिकेटले सम्मान गरिरहेका छौँ। बेस्ट कोच नेपाल पुलिस क्लबका चन्द्र कुँवरजी। अब भने मोस्ट भ्यालुएबल प्लेयरको पालो बाँकी छ है। कसैको केही गेस छ? कुन टिमबाट हुनुहुन्छ होला मोस्ट भ्यालुएबल प्लेयर? कुनबाट हुनुहुन्छ होला गेस? मोस्ट भ्यालुएबल प्लेयर हुनुभएको छ। ल गेस गर्नुहोस् त। Guess, guess, any guess?
Sanju Bikram, ल ल Sanju Bikram,
Most valuable player हुनुभएको छ। ल म अलिक सजिलो बनाइदिन्छु है। उहाँ चाहिँ नेपाल पुलिस क्लबबाट हुनुहुन्छ होला। ल गेस गर्नुहोस् अब। ल, मोस्ट भ्यालुएबल प्लेयर हुन सफल हुनुभएको छ नेपाल पुलिस क्लबका जर्सी नम्बर
सन्जु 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 11 11।
11 सन्जु विक्रम शाह।
ल मिलो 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 मिलो, ल ल ल।
म सन्जु विक्रम शाहज्यूलाई मोस्ट भ्यालुएबल प्लेयरको पुरस्कार ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
मोस्ट भ्यालुएबल प्लेयर बन्न सफल सन्जु विक्रम शाह।
हार्दिक बधाई सन्जु विक्रम शाहज्यू, मोस्ट भ्यालुएबल प्लेयर हुनुभएको छ।
अहिले यता खिचे हुन्छ अब।
तेस्रो संस्करणको लामाचौर कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको most valuable player Nepal police क्लबका जर्सी नम्बर 11 का सन्जु विक्रम शाह। म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु सन्जुजीलाई। त्यसै गरी हामीलाई यस महोत्सव, यस राष्ट्रिय भलिबल प्रतियोगितालाई सम्पन्न गर्न सहयोग गर्ने सम्पूर्ण सहयोगी महानुभावहरूलाई पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
सन्जु विक्रम शाह सर्वोत्कृष्ट खेलाडी।
अब भने म मायाको चिनो वितरणको लागि संस्थाका अध्यक्ष सनत सिंह भण्डारीज्यूलाई अनुरोध गर्न चाहन्छु।
यतै हान्नुपर्छ।